सरकारको बजेट कार्यान्वयन सुरु। कुन क्षेत्रमा कति लाग्छ कर? साउन 1 गतेदेखि सरकारले वृद्धि गरेको आयकरको न्यूनतम सीमाको प्रावधान पनि कार्यान्वयनमा आएको छ। नयाँ आर्थिक वर्ष 2083-84 सुरु भएसँगै सरकारले ल्याएको बजेट वक्तव्य र आर्थिक ऐन मार्फत घोषणा गरेका नयाँ करका दरहरू कार्यान्वयनमा आएका हुन्। अब व्यक्तिको हकमा आयकरको सीमा 10 लाख पुगेको छ। आर्थिक ऐन 2063 अनुसार वार्षिक 10 लाख रुपियाँसम्म रोजगारीको कर योग्य आय भए अब 1% कर लाग्नेछ। 10 लाखदेखि 15 लाखसम्म कर योग्य आयमा 10% कर लाग्नेछ भने 15 लाखदेखि 25 लाखसम्म कर योग्य आयमा 20% कर लाग्ने भएको छ। 25 लाख रुपियाँ भन्दा बढी कर योग्य आयमा 27% र 40 लाख रुपियाँ भन्दा बढी कर योग्य आयमा थप 2% बिन्दुले अतिरिक्त कर लाग्नेछ। सरकारले सूचीकृत कम्पनीका धितोपत्र बिक्री गर्दा लाग्दै आएको लाभ कर नै अन्तिम हुने व्यवस्था सहित एक वर्षभन्दा बढी समय राखेर सेयर बेच्दा 7.5 र एक वर्षभन्दा कम अवधिभित्र सेयर बेच्दा 10% लाभ कर तिर्नुपर्ने व्यवस्था गरेको छ, जुन व्यवस्था साउन 1 गतेदेखि कार्यान्वयनमा आएको छ। यस्तै अब आफूले किनेको 5 वर्षभन्दा बढी भइसकेको घर जग्गामा 7.5 र 5 वर्षभन्दा कम अवधिको घर जग्गामा 10% पुँजीगत लाभ कर लाग्नेछ। आर्थिक ऐन 2063 अनुसार साउन 1 गतेदेखि शिक्षा र स्वास्थ्यमा पनि नयाँ कर लागू भएको छ। निजी शैक्षिक संस्थाले लिने शुल्कमा 3% शिक्षा समता शुल्क र निजी स्वास्थ्य संस्थाको सेवामा 3% स्वास्थ्य समता शुल्क कार्यान्वयनमा आएको हो। घरायसी विद्युत उपभोगमा 5% मूल्य अभिवृद्धि कर भ्याट कार्यान्वयनमा आएको छ। अब 50 युनिट भन्दा बढी विद्युत खपत गर्ने परिवारले 5% भ्याट तिर्नुपर्नेछ। औद्योगिक विद्युत खपत गर्नेहरूलाई 13% भ्याट लाग्ने भएको छ। यसै गरी राइड सेयरिङ सेवा पठाओ, इनड्राइभ, याङ्गो जस्ता सवारी साझेदारी सेवाहरूमा अब 5% सेवा शुल्क थपिएको छ। मिनी क्यासिनोहरूले तिर्नुपर्ने वार्षिक रोयल्टी दर पनि दोब्बर बनाइएको छ। मिनी क्यासिनोले तिर्दै आएको वार्षिक रोयल्टी 3 करोड रुपियाँ पुगेको हो। यस्तो रोयल्टी यसअघि 1 करोड 50 लाख रुपियाँ रहेको थियो। अब लग्जरी रिसोर्ट र आयातित मदिरामा 2% विलासिता शुल्क लाग्नेछ भने सुन चाँदीका गरगहना किन्नेले 0.5% सिप प्रवर्धन शुल्क तिर्नुपर्नेछ।